त यस्तै गर्छ हौ।
अँ भने
जाने बेलामा
जाने बेला त हाँसी हाँसी पो जाने हो त नि छोड्ने।
अनि नरुनु के?
कोरिया भाषा पढ्नु, जापानमा नाम निकाल्नु। रोको हेर्न रोको, के गर्नु र, नरुवा न छिया। अनि स्वास्थ्य रहनु होइन, हामीलाई पैसा मिठाई भन्दा पनि तिमी राम्रो भएर आएको हेर्न चाहन्छौँ होइन। पढेर पास भइएन।
हेलो हेलो लासो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ गोरी तामाङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ म उता साथीलाई पुऱ्याउन एयरपोर्ट जाँदैछु। सो म चाहिँ यहीँ रुम अगाडिबाट भिडियो स्टार्ट गरेको आज चाहिँ। सो अब म लाग्यो, साथीहरू चाहिँ तल उनीहरू चाहिँ रेडी भएर गइसक्यो। अब म चाहिँ दाइसँग जाँदैछु।
यो भर्खर निस्क्यो अरे हो।
हजुर, भर्खर निस्किनु भएको छ अरे।
जाउँ है त हुन्छ। म त के रुपे जाने हो, एयरपोर्ट आएको हेरेर बसिरहेको थिएँ।
अनि
अनि एउटा यता चाबेल गएको थिएँ। कति 10-11 वर्ष भइगयो होइन डल्लीको?
हजुर
10-11 वर्ष त भइसक्यो होइन डल्लीको?
भइसक्यो।
गोरीको कहिले हो?
फाइनली गाइज, हामी चाहिँ अब डल्ली भएको ठाउँमा जाँदैछौँ। ऊ चाहिँ उता अघि नै आइसकेको थियो अनि हामी चाहिँ पछि आएको थियौँ। जाडोले बोल्नै नसक्नेसम्म भएको छ हौ। म छोडियो बिचरा डल्लीले नि हेर्दा हेर्दै देश छोडियो अब।
छोड्ने भयो, नेपाल छोड्ने भयो।
अनि
अब गोरीको पालो हो।
मेरो पालो अब कहिले कहिले होला। सुट हान्दै रहेछ उनीहरू त।
तपाईँको भ्लगमा गर्नु पऱ्यो नि त नि फेरि।
ल आउनु पऱ्यो, आएन भने त अनि गाह्रो हुन्छ नि।
आउँछ मजाले। डल्ली
भ्लग बनाउँदै आउनु भएछ।
लगा।
यहीँ रहेछ नि त यिनीहरू। क्याब लगाएर हो के छ, हग गरौँ न। ठिक छ नि? ल राम्रोसँग जाने त्यहाँ रुने होइन,
अँ भने नरुनु के,
नरु रुने होइन नि त्यहाँ।
ल चलाएर जाने हो नि त।
त्यही त, नरुनु कि जाने बेला छिटो त्यहाँ बस्न। अब हामी सबै फोटो खिच्छौँ हामी। अब यो त यस्तै गर्छ हौ जाने बेलामा।
अँ भने जाने बेला त हाँसी हाँसी पो जाने हो त नि छोड्ने।
अनि नरुनु के, छिटो उता जानु न, फोटो खिच्ौँ हामी कोही नभए। फोटो खिच्न जाने। टिका ल्याउने मान्छे पछाडि छ केही खोइ लगाइदिनु।
अर्को मोटी ए आउँछ होला।
दिदी आउनुभयो।
हजुर, ल ल
अनि एक हग गरिदिउँ न।
ल, पैसा धेरै कमाएर हो होइन।
पैसा धेरै कमाएर आउनु।
आइफोन।
आइफोन।
उही मैले यहाँ आएर है टिक्का लिएर आएको छु होइन।
मेरो दिदीले। म चाहिँ भिडियो बनाउँछु नि त।
ल मेरो भिडियो बनाऊ ल। फर्स्ट टाइम मेरो जिन्दगीमा फर्स्ट टाइम है साथी भनेको विदेश जाँदैछ होइन। तर बेलुका जान्छ होला भनेर मैले त भनिरहेको थिएँ नि त, तर बिहान भयो, बिहानै रहेछ। सो म क्लास नगई तिमीलाई पुऱ्याउन आएँ होइन। तिमीलाई धेरै माया है। हामी त के दिन सक्छ त होइन।
हामी त के दिनु सक्छ र।
र आइफोन चाहियो होइन। अब यहाँ हेर न, पोकामा टिका लिएर आएको छु होइन। कसम के पनि नखाइ बनाएर ल्याएको छु क्या।
अँ
उसले होइन धेरै पैसा कमाएर आओस् भनेर आएको क्या। म चाहिँ सबैभन्दा दिदी हो नि त। अब टिका पनि टालिन्छ कि नै है, मैले पुरा टालियोस् भनेर होइन। तिमी ल्याएर आएको थिएँ होइन। पैसा धेरै कमाएर आउनु अनि स्वास्थ्य रहनु होइन। हामीलाई पैसा मिठाई भन्दा पनि तिमी राम्रो भएर आएको हेर्न चाहन्छौँ होइन। पढेर पास भइएन।
रोक न रोक, हेर यो मैले यहाँ पोको पारेर केला चाहिँ थाहा छ, दही खुवाएर पठाउनु पर्छ अरे।
ए आमामामामा
मैले होइन दही खुवाएर पठाएँ, टिका लगाएर पठाएँ, सबै राम्रो भयो होइन। तिमी पनि राम्रो हो होइन। यहाँ हेर न मैले कस्तो कस्तो लिएर आएको छु यहाँ हेर त।
आमा बिचरा बिचरा कप।
त्यहाँ भ्लगमा देखाउ, तिम्रो भ्लगमा।
अनि मेरो
स्पिड कुदेर आएको थिएँ नि त, ढिलो भइसकेर चम्ची चाहिँ नहल्लिकन आएछु कि।
कम्ता
तर म के गर्छु थाहा छ, यस्तो गरेर खुवाउँछु, पेट दुख्दैन होइन। यो खायो भने के हुन्छ अरे थाहा छ, शुभ साइड हुन्छ अरे।
वा
लौ एक गर्छु म, सबै खाएर जाऊ। रुमाल पनि ल्याइदिएको छु पुस्नलाई, उसको मैला हुन्छ नि त भरे एयरपोर्टमा जाँदा।
पनि टिका लगाइदिनु होइन, टिका रहेछ।
टिका लगाइदिनु, लिनु, मैले टिका लिएर आएको छु।
दाइको आशीर्वाद त फेरि जान्छ।
आशीर्वाद लाग्छ, मैले दिएको आशीर्वाद पनि लाग्छ, तर म यस्तो खतौरी छु कि, तर आशीर्वाद लाग्छ।
नखाने म त थानको
खाउ न खाउ,
यत्रो धेरै त खान सक्दैन।
खाउ न खाउ, केही हुन्न कि, दही त स्वास्थ्यको लागि राम्रो हो, ब्लड सफा गर्छ।
भाइलाई
पास गरेर जान्छ, चाँडो चाँडो भिजा लाग्छ।
सँगसँगै पठाउनुपर्छ, तिम्रो नि भिजा लाग्छ।
चाँडो भिसा लाग्छ। मेरो पनि भिसा राख्नुभयो हो।
बिहान बिहानै पशुपति हाम्रो पनि भिजा लाग्छ। मैले लिएर आएको छु, लगाइदिनु न यार हाम्रो साथीलाई, तपाईँको बहिनीलाई।
टिका लगायो भने त राम्रो हुन्छ अरे।
सुसाइड पो हो र, ठुलो ठुलो बनाइदिनु,
ठुलो ठुलो भन्नु।
निधार सानो छ तर ठुल्ठुलो बनाइदिनु। अहिले गोटीले खान्छ।
गोरी दिदीको
मैले त बुक बोकेर आइरहेको छु त नि ब्यागमा।
मैले है त।
क्लास जाने धेरै टाढा भयो दाइ, खै म गर्छु।
नजिकबाट गर्नु न, दुइटै निकालेको।
लिनु यो लिनु त। होइन अब के भन्नु, यस्तै माया हो सधैँ, नघटोस् नि मेरो माया।
के नभन्नु, माया बेसी भएर पोखिएला फेरि।
अनि फोटो खिचौँ, जरुरत छैन अब त,
मैले चाहिँ स्कुलको ब्याग बोकेर फोटो खिच्छ भनेको छ। पछि राख न।
काम लाग्छ। पालो पुग्नु पर्छ। ल जाऊँ न त, हामी नि उतासम्म पुऱ्याइदिउँ, चलिदिउँ। रुने होइन, जाने हो आनन्दले। अब त खुसीको दिन आउँदैछ, किन रुनु हौ, म त हाँसी हाँसी जान्छु।
म हाँसिरहेको छु कि बिहान खाजा खाने पैसा कम्ती माग्नु पर्दैन कि, अब पुड्कीले कमाएर दिन्छ हामीलाई खाजा खाने पैसा।
सोल्टाइले भन्नुपर्छ है फेरि,
धोपी कमाएर दिन्छ हामीलाई।
सोल्टीले पठाइदिनुपर्छ कि सोल्टीले पठाइदियो, सोल्टीले पठाइदियो होइन।
पठाइदिनु न, पठाइदिनु।
पठाइदिएन पठाइदिनु। हेर्नु डल्ली यता
उठ्दैन नि त।
ए पछाडि लगाइदिनु।
हेर्नु ल न, लगाइदिनु।
ए ल, उहाँले किनेको मैले गयो। डल्ली पर्ख त्यहाँ। ए डल्ली मेरो, ए यता देखाऊ। ए मेरो सोल्टीले किनिदिएको होइन, तर मलाई प्यार से लगाइदियो भनेपछि मैले लगाइदिएँ फेरि। ल गो झोलामा हालेर जाऊ, त्यो चाहिँ लिएर जाऊ है, पछि फेरि नेपाल बिर्स्यौ भने त हामी रुन्छौँ यहाँ।
अँ भन्नु
यो टोपी कसको हो? तिम्रो टोपी किन छोडेर हिँडिरहेको त?
दिदीको हो।
अप्ठ्यारो बिहाको उसमा झुन्डाइ नि हुन्थ्यो नि।
के गर्नु डल्ली,
त्यो पनि ऊ त्यहाँ पर गएपछि ब्यागमा हाल, ऊ त्यहाँ पर गएपछि ब्यागमा हाल।
ए हुन्छ। ओइ मेरो यो निकालिदिनु त। म त्यो भित्र हाल्नु पर्यो। आमा मेरो त पैसा पनि छ। यो पैसा मेरो सेफ ठाउँमा राखिदिनु तपाईँले बाहिर के अरे ब्यागभित्र भित्रभित्र राख ल।
यो झोला साइडमा हालिदिउँ
त्यो होला पर्दैन दिदी।
तिमीलाई चिनौ।
मलाई लानु यो चाहिँ
त्यो पछाडिको त्यो छ नि त्यो भित्र के यो हाल्न चाहिन्छ हो?
चाहिन हो।
चाहिँदैन?
त्यो नचाहिने पनि
यता यो हाल्नु न दिदी।
हातमै बोक न,
हातमै बोक्छु म, लगाएको है।
त्यो भरे ब्यागमा हाल्ने हो गएपछि।
ल आउनु आउनु त्यहाँसम्म हेर्नु मिलिहाल्यो।
उहाँसम्म त सँगै जानु, आउनु भित्र इन्ट्री गर्न दिँदैन होला, उहाँसम्म त सँगसँगै जाउँ न, के छ र म बिचरा।
हेर्नु
उहाँसँग तानिदिने नि सोल्टिनको ब्याग।
हजुर डल्ली
गइसक्यो त, अब त के तान्ने हो कि पर्दैन।
ए गइसक्यो। अब त अर्को गइसक्यो कि जाने आमा
ए ऊ त्यहाँ जाने हो, जाने हो। नेपाल झऱ्यो।
नेपाल झऱ्यो,
हेलो सिस्टर, नेपाल झऱ्यो।
नेपाललाई उठाउनु न मायाले।
यतापट्टि आउनु न, यतापट्टि।
यहीँसम्म मात्र। अब डल्ली पनि एक्लै हुने भयो अब, एक्लै हामी एक्लै भयौँ अब।
हामी एक्लै भयौँ।
रुइराखे दिदी एकचोटि उ गरेर जानु,
आँसु आइरहेछ, एक्लै रोइरहेछ। म के गर्नु त गएर?
सम्झाउनु मजाले सम्झाइदिनु त, नरुने तालले। हामी त यहाँ हाँसिरहेछौँ अनि कहाँ रोएर हुन्छ त नि। अब
दिदी, लाइक, कमेन्ट,
Share subscribe.
like comment त्यति चाहिँ नभुल्नु होला नि।
गोरी तामाङ के रे?
गोरी तामाङ
गोरी तामाङ। मान्छे गोरी छ नि त नि, त्यसैले गोरी तामाङ।
मान्छे गोरी छ।
कपाल चाहिँ कालो रहेछ।
दिदी नि हौ, यता नि भक्काना छोडेर कोही रुँदैन त नि। ल
मेरो मुटु फुट्ला जस्तो भएर एकछिन रुन्छु रे।
रुनु न।
स्ट्रोक सबै मान्छे त्यस्तो रहेछ।
अनि बिचरा उहाँ रुँदैछ, यता चाहिँ कोही रुँदैन नि। रुनु न हौ तपाईँहरू, रुनु।
रुनु पर्ने, तिमी रुव, म तिम्रो गराइदिन्छु, ल्याऊ
मलाई त आँसु आयो, मुटुभित्र मात्र आँसु आयो हौ मेरो, बाहिर निस्केन।
म रोइदिनु त।
रु रु रुँदैन।
रोइदेऊ न।
त्यसरी हाँसी हाँसी जाने हो कि,
अलिकति मिलेला क्या, लाज लाग्छ मलाई यार।
म चाहिँ रुन्न है, म चाहिँ रुन्न, कहिल्यै रुँदिनँ।
म त हाँसेर जाने हो।
मलाई देखाइरह, पछि भिडियो एडिट गरेर हाल, म रुँदिनँ।
हेरौँ।
बाई।
बाई डार्लिङ। अब के गर्नु?
म त तिमीहरूलाई फेरि खोल्छु फेरि। पहिला त यहाँबाट जान्थ्यो है।
रुन रुन आउँछ अब छिट्टै।
भुटान एयरलाइन्स
रोको हेर्न, रोको, के गर्नु र, नरुव न छिया, विदेश जाँदा पनि रुँदैन,
बिचरा त्यो भाइ दादा गएर
भाइ दादा
भ्याइ गएर बिचरा।
नरुव न, नरुव क्या। उहिले त मान्छेहरू चिठी बेगर नै बस्थे है, रुँदैन थियो। अहिले त झन् सँगै भेटे जस्तै हुन्छ, भिडियो कल हुन्छ। तिमीहरू किन नरोको भने?
अनि
हो हो, नरुव, गोरी रु,
रुनुहुन्न नि। म त यहाँ रोएको छैन, अनि
नरुव क्या, नरुव। म त रोएको छैन।
म त रोएको छैन, अनि तपाईँहरू रुनुहुन्न।
तपाईँले भिस्किनै बिर्सेछ त अनि।
अनि अघि नै किन ल्याउनु पर्ने?
नरुव क्या, एकैछिनपछि बिच आउँछ, अनि त्यसपछि जब हामी परसम्म देखिन्छ, त्यो परभित्र गेटसम्म गाई देखिन्छ।
ल त ल,
त्यस्तो गराइदिनु पऱ्यो नि त नि।
बाई गरिसक्यो हौ। सकियो सकियो, अब सकियो सकियो।
रोएन कि क्या हो?
रोएन हौ, म त रुको छैन नि कहाँ।
आफ्नै साथी होइन, किन नरोको?
अनि रुनुहुन्न हौ, कहाँ हाँसी हाँसी बिदाइ गर्ने हो नि, कहाँ रोएर बिदाइ गर्छ हौ, होइन?
आफ्नै मुटुको टुक्रा सासको नरे सास।
तपाईँ आफै भन्नु त दाइ, हो कि होइन?
हो
अनि रोएर बिदाइ गर्ने होइन कि हाँसी हाँसी गर्ने हो शुभ साइडमा त। ल जाउँ अब, गयो भित्र,
जाउँ अब, जाउँ अब, होइन, पैसा धेरै कमाएर आउँछ उसले, चल्नु भने
पैसा धेरै कमाएर आउँछ।
पहिलो स्यालरी त गोरीलाई होला पठाउने।
पहिलो स्यालेरी मलाई पठाउने रे। अबिन गन्थन सकेन, गन्थन सकेन,
हल्का थियो, अब सकिसक्यो।
आजै आएन अनि कसरी रुनु?
रुवा क्या।
कहाँ लुकाएर राखे होला नि।
आजै आउँदैन मेरो,
के हिजै बेला भएर रोइसक्यो तिमीहरू।
भएन नि बेला त।
अहिले केही हुन्न, भरे घर गएपछि सुन्न सुन्न चाहिँ लाग्छ।
जाउँ जाउँ, विरक्त लाग्यो अब बल्ल चाहिँ कस्तो नरमाइलो लाग्यो। लाग्न त अब सँगै हिँडेको साथी गयो, तर के गर्नु हो, यस्तै छ नेपालको स्थिति, एक दिन जानैपर्छ।
यहाँ त कस्तो उज्यालो भइसक्यो। ए हामीलाई पनि देखाउ तिम्रो भ्लगमा, भरे हामी निस्किनुलाई छ
तपाईँ त अनि आउनु भएको छ हौ अगाडि,
सब्सक्राइबमा के अरे तिम्रो युट्युब च्यानल फेरि म फेरि अनफलो हान्दैछ, सब्सक्राइब गर्नु।
अनफलो हान्ने रे मलाई।
अब भयो त गाइज, अनफलो हान्ने रे भने अनफलो
अनि
खिच्न दिन्छ
अनसब्सक्राइब होइन, अनफलो हान्ने रे दिदीले।
यताभित्र
त्यहाँभित्र त
होइन गोरीलाई
सानो दिदीलाई
सानो सानो दिदीलाई
टिका लाउँदै
कोरियाको भिसा लागोस् भन्दै एयरपोर्टमै टिका लाउँदै त्यो जाने क्रम
स्टप गर्ने।
बिचबिचमा मान्छेहरू आउँछ, जान्छ।
अब मलाई
ल हेर कस्तो राम्रो लाग्यो, हेर न।
ल।
अब होइन, टिका
ठोक्नुपर्छ नि।
आशीर्वाद।
ल अब जाउँ ल।
ल ल ल, अब
आमालाई मैले पुलिसले लगेर है।
सबसे कान्छी,
यो के को खुसियालीमा
खाता नि लाउनु कि तिमीहरूलाई?
सबसे कान्छी।
सबैभन्दा कान्छी
गोरी दिदी।
ठुलो ठुलो मान्छे बन्नु तर ठुलो चाहिँ नबन्नु।
गोरी दिदीले दिएको आशीर्वाद। अफिसमा राम्ररी ड्युटी गर्नु, त्यहाँ अफिसमा भएको मान्छेहरूलाई नमस्नु, जापानको भिसा लागोस्, जापानको खान पाऊ, कोरिया भाषा पढ्नु, जापानमा नाम निकाल्नु, कोरिया भाषा पढ्नु, जापानमा नाम निकाल्नु।
जापानको भिसा लागुन् भन्छ
कैसा लगा मेरा मजाक?
अब हामी गाडी चढ्न, के हो गाडी चढ्न अरे, हामीले डल्लीलाई पुऱ्याएर फर्किसकेको छौँ।
रुमतिर।
हामीले विदेश पढाइसक्यौँ। अब मुटु दुखिरहेछ, त्यही भएर बोलिआएन,
नराम्रो फिल लागिरहेछ, के गर्नु यस्तै हो, कहिल्यै हुँदैन सँगै।
आँसु आइरहेछ, तर हामी नरोने, बसको मान्छे हाँस्छ।
के गर्नु यस्तै हो।
होइन होइन हौ होइन, झट्ट हान भयो,
भयो झट्ट जानु, डल्ली गयो पार्टी।
डल्ली गयो पार्टी।
दिदीको भाग्ने छ यहाँ पार्टी। खानु
नखानु।
खायौँ नत्र। फाइनली गाइज म चाहिँ रुममा आइपुगिसक्यौँ। मेरो भिडियो चाहिँ यहीँसम्म आजको। सो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला साथीहरू। सो सबैजनाले माया गरिदिनु होला। यति भन्दै आजको भ्लग चाहिँ यहीँसम्म। सो अर्को पनि नयाँ नयाँ भ्लगहरू लिएर आउँछौँ। आजको लागि चाहिँ यति नै। Bye bye.